किनभने हाम्रो धर्म के के कुरामा गएर टिकिएको छ, किन हामी सनातन धर्ममा मान्दछौँ, त्यो कुराको विषयमा हाम्रो हिन्दू धर्म, हिन्दू दर्शनले यसरी वर्णन गर्दछ। ओंकार मूल मन्त्राख्य पुनर्जन्म दृढाशय वेदगो प्रतिमा सेवी यस धर्म सनातनः। यो सनातन धर्मको चर्चामा छौँ हामी, यो सनातन धर्मको उपासनाको पद्धतिमा छौँ हामी। तसर्थ हाम्रो मूल मन्त्र भनेको ओंकार हुनुपर्दछ। राधा रमण भगवानको, लक्ष्मी नारायण भगवानको, उमा महेश्वर भगवानको। हाम्रो विश्वास पुनर्जन्ममा रहन्छ। यो जुनीमा गरिएको दुःख, यो जुनीमा गरिएको मेहनत, यो जुनीमा गरिएको कर्मले अर्को जुनीमा अरबौंपति हुनुपर्छ। भगवानको कृपा मिल्यो भने त्यो भगवानको धाममा बस्न पाइन्छ र यो भौतिक जगतको सुख सुविधा सम्पूर्ण प्राप्त गर्दछौँ। यस जुनीमा यदि हामीले अठोट गरेर लागेका छौँ भने अवश्य एक जुनी, दुई जुनी, तीन जुनी, जुन जुनीमा गएर पनि सफलताको शिखर अवश्य चुम्नेछौँ। तसर्थ हामी पूर्वजन्म पुनर्जन्ममा विश्वास राख्दछौँ। र त्यसै गरी वर्णन गरिएको छ वेदः गोः प्रतिमा सेवी। हेर्नुहोस्, हामी वेदलाई मान्ने मान्छे, वैदिक समाजबाट आएका मान्छे। तसर्थ वेदः, वेदले बताएको मार्ग सत्यम वद, सत्य कुरा बोल्नु, धर्मं चर, धर्मको आचरण गर्नु, र मातृदेवो भव, जसले साक्षात आमालाई भवानीको रूपमा, भगवतीको रूपमा हेर्दछ, त्यस्तो धर्मबाट आएका छौँ। मातृदेवो भव, पितृदेवो भव। साक्षात बुबा भनेको धरतीका भगवान हुन्। भगवान शिवजी साक्षात बस्नु भएको छ। शिवजीलाई विग्रह स्वरूपमा देख्दछौँ हामीले, तर साक्षात आफ्नो आमा र बुबालाई त्यो साकार स्वरूपमा, शिव र पार्वतीको स्वरूपमा देख्दछौँ। तसर्थ हाम्रो जन्म धन्य छ, हाम्रो धर्म धन्य छ, हामी धन्य छौँ। यसरी वेदले वर्णन गर्दछ। त्यसपछि गो भनेको गौ माता। हेर्नुहोस् है, गो भनेको गौ माता हो, जुन गौ माताको निमित्त यो संकल्प गरिएको छ। गौ माता संरक्षण अर्थात् भनौँ राष्ट्रिय जनावर संरक्षण। गौ माता हाम्रो मात्र नभएर विश्वकै जननी हुन्। विभिन्न श्रुति पुराणहरूले, उपनिषदहरूले वर्णन गरेका छन्। गाई भनेको साक्षात यस धराधामकी लक्ष्मी समान हुन्। अहिले वैज्ञानिकहरूले भन्न थालेका छन् गाईको गौतमा त्यो क्यान्सरको ब्याक्टेरियालाई समेत मार्नेवाला औषधि गुण हुन्छ। तसर्थ त्यो ऋषि परम्पराले तपाई हामीलाई पहिल्यै देखाएको थियो, पहिले दिएको थियो। गाईको हामी पाँचै कुराहरू जति छन् ती सम्पूर्ण विकार हुन्, तर गाईको पाँचै कुरा विकार भए तापनि हाम्रो लागि अमृत हो भनेर हामीले स्वीकार गरेका थियौँ। ती पत्ता लगाउने हाम्रा ऋषि महर्षिहरू धन्य छन्। हेर्नुहोस्, आजका वैज्ञानिकहरूले विभिन्न रिसर्च, खोज, अध्ययन, अनुसन्धान गरेर पत्ता लगाए, तर हाम्रा ऋषि महर्षिहरूले दिव्य ध्यान दृष्टिबाट ओमको उच्चारण गर्दै आँखा बन्द गरेर त्यो कुरा देखेका थिए जुन सत्य छ, जुन शाश्वत छ, जुन अकाट्य छ, कसैले पनि काट्न सक्दैन। तसर्थ पञ्चगव्यमा त्यो शक्ति छ जसका हरेक रोग, हरेक जीवाणु, हरेक कीटाणुहरूलाई नष्ट गरेर तपाईको पाँच भौतिक पञ्चतत्त्वले बनेको शरीरलाई प्युरिफाई गर्न सक्छ, शुद्ध गर्न सक्छ। तसर्थ यस्तो गौ माताको संरक्षण गर्ने हेतु हजुरहरूले यो कार्यक्रम, यो अनुष्ठानको आयोजना गर्नुभएको छ। तसर्थ यो एक वचन सुन्नाले मात्र, गौ माता की जय भन्नाले मात्र पनि संसारमा रहेका सम्पूर्ण पापहरू नष्ट हुन्छन्। जीवनभर गरिएको पापहरू नष्ट हुन्छ, जीवनभर गरी त्यसबाट शुद्ध हुने एउटा भगवानको सामिप्यता मिल्दछ।